नमस्कार दर्शक, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पछिल्लो समयका समाजसेवी अभियन्ता एमालेको झोले पनि हुनुहुन्छ रूपक सर।
ए हाक ठट भएन के? कसले भने एमालेको झोले भने?
तपाईँलाई स्वागत छ रूपक सर।
कसरी एमाले झोले?
तपाईँ केही समय अगाडि केपी शर्मा
हामीले आफ्नो मनका कुरा लेख्न नपाउने? तपाईँ चाहिँ घन्टे हो त त्यसो भए, तपाईँ चाहिँ घन्टे हो त त्यसो भए।
ओली जेल पर्दाखेरि होइन कि होइन, दोषी होइन, गल्ती गरेकै छैन, अपराधी होइन भनेर भन्ने, त्यसो भए तपाईँ झोले नआए के त?
अनि अपराधी भए किन निक्ले त 13 दिनमा?
क्रिया गरेर निक्ल्यो नि, क्रिया।
कसरी निक्ले? कसरी निक्ले?
नयाँ संविधान के अरे के भन्छ, नयाँ सरकारको क्रिया गरेर निक्ल्यो।
कसरी निक्ले? कसैले प्रतिशोध साध्दैमा अदालतले थुनेन भन्ने उदाहरण हो, न्याय मरेन भन्ने कुरा हो। 5-5 पटक प्रधानमन्त्री भइसके मान्छे, जसले देश र जनताको राष्ट्रको लागि बोल्ने मान्छे गलत हुन्छ, उसको पक्षमा भनौँ अथवा यस्तो मान्छे हो भनेर लेखिदिँदाखेरि झोले हुन्छ?
ए पाँचचोटि तपाईँ झोले होइन भने स्वतन्त्र हिँड्ने मान्छे किन एमालेको पिता, ओहो मेरो पिता केपी बा भन्दै स्ट्याटस ठोक्नुहुन्थ्यो त तपाईँ।
ए तपाईँ अहिले कसैको बारेमा बोल्नुहुन्न? अब अहिले प्रधानमन्त्री बालेन छ भने बालेनले भोलि राम्रो काम गर्यो भने जनताको लागि, यही माटोको लागि, नेपाली मातृभूमिको लागि राम्रो काम गर्यो भने बालेनले गजब गर्यो।
मैले त बोल्दिनँ,
भोलि बालेन जेल पर्यो भने पनि बालेन जेल पर्यो है, बालेन यस्तो मान्छे थियो है, नेपालको लागि खाँचो थियो है भनेर हामीले बोल्न पाउँदैन?
तपाईँले बोल्नुहुन्छ र बालेन ठिक थियो भनेर बोल्नुहुन्छ?
किन बोल्दैन? रविले भोलि राम्रो गर्यो भने बोलिँदैन? रविको लागि हामीले बोलिदिएको थिएनौँ, आवाज उठाएको थिएन।
तपाईँले बोल्नुहुन्छ जस्तो चाहिँ लाग्दैन है। एमालेको झोलेहरूले
चितवनमा रविलाई सुन्दा 5 दिन पसल बन्द गर्ने मान्छे म हो, रूपक बाँसुरी। सपोर्ट गर्छौँ पनि, तर खबरदारी पनि गर्छौँ हामी।
त्यो त तपाईँको काम थियो होला नि त, तपाईँको काम भएर बन्द गर्नुभयो।
खबरदारी गर्ने काम तपाईँहरूको पनि हो। तपाईँहरू चाहिँ घन्टे नबन्नुहोस्, तपाईँहरू चाहिँ खत्तम नबन्नुहोस्। यो देश माटोको रक्षाको लागि बोल्नुहोस्, आवाज उठाउनुहोस्। लिपुले कालापानी हाम्रै हो, त्यो भूभाग हामी ल्याउनुपर्छ जसरी पनि भन्ने मान्छे नराम्रो हुन्छ?
हजारौँ दर्श कसले भन्यो?
नाकाबन्दीमा नझुकिकन चाइनाबाट ग्यास पेट्रोल ल्याएर भात खुवाउने तपाईँको मुखमा माल लाउने मान्छे नराम्रो हुन्छ?
दाउरा थियो त, किन ग्यास ल्याउनु पर्यो?
दैलेखमा पेट्रोल पम्प निकाल्नको लागि उत्खनन भइरहेको कार्य त्यो नराम्रो थियो?
खै निकाल्नु भयो, पेट्रोल निकाल्नु भयो? त्यो त रिसर्च हो, रिसर्च गरेको
निकाल्दै थियो त। मङ्सिरबाट तपाईँको मङ्सिरबाट परीक्षण गर्ने भन्ने कुरो छ त।
त्यो त कुरा मात्रै हो। केपी सरकार हुनुन्जेलसम्म, ओलीको सरकार हुनुन्जेलसम्म केही पनि खै देशमा उछारपाटेर लागे जस्तो चाहिँ मैले देखिनँ है।
ए एकैचोटि किन गरे होइन?
के गर्यो
हाम्रो स्रोत साधन नेपालको लागि जति थियो त्यति गरेको छन्।
त्यत्रो राजाले राजगद्दी छोड्दासम्म त्यत्रो के
एकैचोटि आजको भोलि चाहिँ केही नै हुँदैन। तपाईँ पनि यति यति झोलबाट अहिले यत्रो मसँग यहाँ बाँध्न आइराख्नु भएको छ, तपाईँ एकैचोटि यत्रो बढेमाको भएर तपाईँ यहाँ ठुलो कुरो गरे होइन।
सबै कुरा गर्नु होला है।
तर स्रोत साधनले भ्याएसम्म गरेकै हो, नगरे भन्न मिल्दैन। अनि अर्को कुरो, तपाईँको दुईटा आँखा छ, दुईटा कान छ, दुईटा आँखा कान हुँदा हुँदा पनि एउटा समूह गरेर लफडा परेछ, त्यो समूहलाई कसैले उक्साएको छ, त्यो समूहभित्र अरू मान्छेहरू प्रकट भएर तपाईँको ऊ पुलिसका निषेधाज्ञा तोडेर भिडलाई ऊ आक्रोश बनाएको छ।
जस्तो सुदन गुरुङ
लडाइँ दाजुभाइ दाजुभाइ प्रहरी प्रशासन र त्यो आन्दोलनकारीको लडाइँ बनाएर गोली हानाहान भएर त्यहाँ अनेक मान्छे बितेको छन्, घाइते भएका छन्, हाम्रा देशका सार्वजनिक सम्पत्तिहरू जल्न पुगेका छन्। अनि यो आँखाले, दुईटा आँखाले, दुईटा कानले सुन्दा सुन्दा देख्दा देख्दा पनि नि ओली मात्र दोषी हो भनेर हामीले भनिदिनु पर्ने?
त्यो हुनुलाई त ओलीकै ठुलो हात छ नि त, त्यो हुँदाखेरि त ओलीकै हात छ नि त ठुलो।
त तपाईँहरूले भने भएर हामीले भनिदिनु पर्ने? सत्यलाई बिर्सिनु पर्ने, सत्यलाई कुल्चिनु पर्ने हामीले हो। त्यही भएर न्यायालयले सत्यलाई कुल्चेन, सत्यलाई पाइताला मुनि राखेन, न्याय दियो, निकाल्यो। एउटा सिस्टम।
त्यो सबै हुनुमा त ओलीकै ठुलो हात छ नि त। ओलीले सिधा ल मैले राजीनामा दिएँ भनेको है, त्यत्रो हाम्रो विद्यार्थी भाइ बहिनी मर्दैन थियो नि त।
जब जब देश र जनताको पक्षमा ओलीको आवाज निक्लिँदै गयो तब तब उनलाई ढाल्ने सिद्धाउने कोसिस प्रयास भइरहेको थियो,
यत्रो पाँच पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि के उछालपाटो लाउनु भयो केपी ओलीले?
पटक पटक भइरहेको थियो।
पाँच पाँचचोटि प्रधानमन्त्री हुँदा के उछालपाटो लाउनु भयो? जब कि सुदन गुरुङ प्रधानमन्त्री सरी गृहमन्त्री बनेको 24 घन्टा बित्न नपाइकन ओलीलाई पक्राउ गर्यो, रमेश लेखकलाई पक्राउ गर्यो, जो दोषी थियो, जो
त्यसैलाई त प्रतिशोध साध्यो भनेर जनताले कुर्लिराखेको नि।
त्यहाँ त प्रतिवेदनमा निक्लिएको नाम
नछोडेको भए गाउँ गाउँ बस्ती बस्तीबाट केपी ओली रमेश लेखकलाई निकाल्नको लागि जनता जागिसकेका थिए, जनता जागिसकेका थिए।
जागेको भएदेखि अहिले कहाँ पुगिसक्थ्यो?
12 गते त भुइँचालो जसरी जेन्जी घटनालाई बिर्साउने गरी अर्को आन्दोलन भएर
त्यो ओली पार्टीको जो
बालेन यो रासपा घन्टी सरकारै चेन्ज गरिदिने भनिराखेको थिए एमाले।
ओली पार्टीको त झापालीहरूको गफै ठुलो हुन्छ, त्यही भएर यो एमालेको पनि गफै ठुलो हो। अब आन्दोलन गर्ने, भुइँचालो ल्याउने
गफ होइन भने देखेको कुरो बोल्नुहोस् न, देखेको कुरो बोल्नुहोस्, देखेको कुरो बोल्नुहोस्।
देखेको कुरो त्यही त हो।
आन्दोलनमा जान कसले आग्रह गर्यो? आन्दोलनमा जान कसले आग्रह गर्यो? ल भन्नुहोस् एक नम्बरमा तपाईँलाई क्वेसन, आन्दोलन गर्न आइज भनेर केपी ओलीले बोला?
ओली सरकारकै कारणले त, ओली सरकारको कारण केपी ओलीले किन ब्यान गर्यो?
प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले बोला? आन्दोलनमा कसले बोला ल भन्नुहोस्?
फेसबुक, टिकटक, सामाजिक सञ्जाल
आन्दोलनमा जाने को? आन्दोलनको आयोजक को? आन्दोलनमा जाऊ भनेर उक्साउने को?
आयोजक भन्ने कोही पनि छैन, आयोजक भन्ने नै छैन, आयोजक भन्ने छैन।
स्टेटस लेख्ने को?
त्यसले जस्तो
यत्रा छैन, नभएको कुरो नबोल्नुहोस्, जनतालाई नझुकाउनुहोस्, बेकुफ नबनाउनुहोस्। के यादव भन्ने छ?
त्यो रूपक
अरू एक दुईजना पनि निक्लिएको थियो। अहिले सांसद भएर संसद भवनमा सदनमा बोलिराखेका छन्।
सुन्ने क्षमता पनि राख्नु होला रूपक सर।
तपाईँले यति कुरो बुझ्नुहोस्, तपाईँले यति कुरो बुझ्नुहोस्, दुईटा आँखाले देखेको कुरो, कानले सुनेको कुरो सत्य भई भाइ हामीले असत्यको पक्षमा हामी बोल्न सक्दैनौँ। जे देखे त्यही हो। तपाईँको आन्दोलनमा कसले पठायो, आन्दोलनलाई त्यो ठाउँ कसले दियो,
रूपक सर, तपाईँलाई म एउटा रूपक सर, म तपाईँलाई तितो सत्य भन्दैछु एउटा।
सिडिओ कार्यालय हुन्छ। त्यसपछि तपाईँका प्रहरीका ऊ कमान्डो भनौँ के भन्छ तपाईँको आदेशका सिस्टमहरू हुन्छ। खापुङले के बोलेको थिए? बल प्रयोग भयो, तर प्रधानमन्त्री गृहमन्त्रीको त्यति हात हुँदैन।
तपाईँलाई एउटा मैले तितो सत्य बोल्दैछु रूपक सर।
सार्वजनिक सम्पत्ति जलाउन आउँदै गर्दा, सार्वजनिक सम्पत्ति तोडफोड गर्न आउँदै, हामीलाई पुलिसलाई मार्न आउन खोज्दै गर्दा के हामी लाटो लिकेर हेरेर जसरी हेरेर बस्नुपर्ने हो भनेर खापुङले भनेको छ नि त। हामी हेरेर बस्ने हो भने हाम्रो अस्तित्व के काम, हाम्रो पहिचान के, हाम्रो महत्त्व के भनिरहेका छन्।
केरा भनेको त शब्द शब्द हो त,
तपाईँको घरमा कसैले तोड्न आयो, तपाईँले राखेको गार्ड माथि हमला हुन लाग्यो, तपाईँको घर आगो लागि हुन लाग्यो, तोडफोड हुन लाग्यो भने के तपाईँले राखेको गार्डले हेरेर बस्छ? हेरेर बस्छ?
माथिको आदेश मान्नुपर्छ, आदेश मान्नुपर्छ त्यसको लागि। जस्तो तपाईँलाई मैले मेरो घरमा सेक्युरिटी राखेँ भने यो यस्तो हुँदैछ भनेर पहिला सेक्युरिटीले माथि खबर गर्छ, ए हान्दे भने नि हान्दे, ल छोडिदियो भने छोडिदियो।
सकेसम्म शान्तिपूर्ण नै बनाउन खोजेको थियो।
जो प्रधानमन्त्री गृहमन्त्रीको आदेश बिना जो सिडिओ गृहमन्त्री प्रधानमन्त्री बाहेक त्यहाँ आदेश बिना काम त्यत्तिको हुँदैन।
उहाँहरूले सुरक्षा दिएकै हो। जब निषेधाज्ञा तोडेर जानु भनेको के हो? यो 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 ठाउँबाट तपाईँहरू तोडेर अगाडि नबढ्नुहोस् है, अगाडि नबढ्नुहोस् है भने के हो?
त्यो गर्नलाई कसले उचाल्यो त्यो?
पुलिसले राखेका नियमहरू कर्फ्यू भन्ने के हो थाहा छ तपाईँलाई? कर्फ्यू भने के हो थाहा छ?
रूपक सर सुन्ने क्षमता राख्नु होला कृपया, कृपया।
किन सुन्ने, किन सुन्ने?
मेरो
देश जलाउने र मान्छे मार्ने अरू छन्, ओलीलाई आरोप लगाउँदाखेरि किन सुन्ने, किन सुन्ने?
तपाईँलाई एउटा तितो सत्य भन्दैछु रूपक सर, सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब, दुनियाँ सामाजिक सञ्जाल ब्यान्ड गरिसकेपछि विद्यार्थी जस्ता यो जेन्जी युवकहरूले चाहिँ, जेन्जी समूहले चाहिँ अब यसरी बन्द गर्नु हुँदैन है।
छोडिसक्यो, छोडिसक्यो, 13 दिनमै छोडिसक्यो, 13 दिनमै छोडिसक्यो। सिस्टम अनुसार जाने भने सुन्नुहोस्।
नेपालमा पनि यो सामाजिक सञ्जाल चाहिँ चल्नुपर्छ। यो विषयमा कुरा उठाउँदाखेरि पहिलो दिन सामान्य भयो, दोस्रो दिन जब पहिलो दिनै गोली चलेपछि सामान्य हो त्यो
पहिलो दिन सामान्य, पहिलो दिन सामान्य, सामान्य भन्दा मुखमा बजाउला है तपाईँलाई फेरि को पत्रकार रहेछ यो भनेर। 21 दिन मरे, 21 जना मरेको भन्ने कुरा आएन, 21 जना मरेका रगतका धारा बगेका कुराहरू थाहा छैन।
होइन। सामान्य हिसाबले अघि बढ्यो भने त जब गोली चल्यो नि त, गोली चल्यो,
यो दायाँ बायाँ कुरो छैन, छोडिदिनुहोस्।
गोली चलाउनुमा ओली सरकारको ठुलो हात छ नि त।
सत्य बोल्न नडराउनुहोस्, नआत्तिनुहोस्। तपाईँहरू त अहिले यति बेला देशै बेच्दिन लाग्यो भने पनि, अहिले बनेको सरकारले देशै बेच्दिन लाग्यो भने, देशै अन्ततिर गाम्न लाग्यो भने पनि वा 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 भनेर ताली बजाउने मान्छेहरू छन्, मूर्खहरू छन्। तपाईँ पनि त्यही एउटा मूर्ख, थप एउटा मूर्ख भए।
हामी
पपुलरको अगाडि होइन के देशको सिस्टम नीति नियम के हो, के बनाउने, के गर्छन् त भनेर हेर्न बाँकी छ। अब तर अब हेर्न नि के हेर्ने, सबैलाई अनुसन्धान गर्नुपर्छ। केपी ओली, रमेश लेखक भागीदार भइसके, होइन अदालतको कठघरामा उभिसके,
अपराधी हो, अपराधी हो, अपराधी हो। खै त जेल जानको डरले हिरासतमा
अदालतले छोडिसक्यो अनुसन्धान गरेर। अहिले अब अरू बाँकी सबै त्यो जसले आन्दोलन गर्न उक्साए, जो जो आन्दोलनमा गए, अनि तपाईँको त्यो गोली हान्नेदेखि लिएर सबै समूहलाई छानबिन गर्नुपर्छ, सबैलाई छानबिन गर्नुपर्छ। अब सबै भागीदारी हुनुपर्छ।
तपाईँको विचारमा
त्यहाँ भनेको बच्ने भनेको आन्दोलनमा गएर पनि केही पनि नगरी जिन्दाबाद अथवा मुर्दाबादको नारा लाएर चुप्पो लाएर फर्किनेहरू मात्र पर्दैनन्, नत्र भने अरू सबै त्यो देखिया भिडियोमा दरबार जलाएकादेखि लिएर प्रहरी चौकी जलाएकोदेखि लिएर प्रहरीलाई कुटी कुटी मारेको, प्रहरी मारे चाहिँ देख्नुहुन्न? तपाईँको आँखा फुटेछ, फुटेको थियो, फुटिरहेछ।
प्रहरी
प्रहरीलाई पट्टु मात्र लाएर खोलामा लखटी लखटी आत्मसमर्पण गराएर हानेको यो आतङ्क समूहको तपाईँ सपोर्ट नगर्नुहोस्।
त्यो गर्नुमा जेन्जीको हात छैन नि त्यो गर्नमा त। एमाले पार्टीकै कार्यकर्ता छ भनेर खुल्लेआम पब्लिकमा यत्रो कुरा चलिरहेछ त।
होइन होइन, जसले अपराध गरे त्यस उनीहरू घन्टीमा गएर जनताको मत जितेर सेफ ल्यान्डिङमा बसिसकेर सरकार बनिरहेछन्।
तपाईँ एमाले भयो भन्दैमा एमाले सबै चोखो हुन्छ?
सरकार बनेका सबै धेरै जसोलाई कानुनको कठघरामा ल्याएर कारवाही गर्नुपर्छ, अनि मात्र जनताले न्याय पाउँछन्।
त्यो गर्नलाई राजसभा दर्ता
न्याय के अन्याय छुट्टिन्छ, न्याय के अन्याय छुट्टिन्छ। तपाईँ कुरो नगर्नु, न्याय अन्याय छुट्टिन चाहिँ यो सबै केपी ओलीले मार्यो 76 जना,
त्यति त्यो रूपक सर सुन्नु होला, त्यो गर्नको लागि अहिलेको सरकारको जो जो हुनुहुन्छ त्यो सबै
गृहमन्त्रीले मार्यो 76 जना, प्रधानमन्त्री गृहमन्त्रीले मार्यो 76 जना, देश जलायो केपी ओलीले, देश जलायो केपी ओलीले, देश जलायो केपी ओलीले, देश जलायो केपी ओलीले,
कठघरामा आउन तयार छ। तर ओली सरकारको त ओली डरपोक रहेछ नि त। किन जलाएन?
पुलिस मार्यो केपी ओलीले, पुलिस चौकी जल्यो केपी ओलीले,
किन भागे त? किन भागे त? किन भागे त?
सबैले गरेर लखटेपछि ज्यान जोगाउनु भएको छैन।
देख्नुभयो तपाईँले लखाटेको देख्नुभयो?
आर्मीलाई नेपाली सेना भनेको शान्ति सुरक्षाको लागि बसेको हुन्छ।
लखाटे तपाईँले देख्नुभयो?
सेनासँग सहयोग माग्दा सहयोग पाइएन भन्ने कुरा छ।
कसले सहयोग पाएन?
सेनाले भनिराखेको छ हामी संविधान अनुसार चल्छौँ, अलि ढिला सुस्ती भयो, त्यो तरिका नपुगेको कारण हामी अलि पछि गयौँ भन्ने कुराहरू भइरहेको छ। तपाईँ बात गर्छन्, सिकाउँछन् मलाई यार।
ओली सरकार त सब डर छेरुवा डरपोक रहेछ नि त। ओली सरकार सबै डर छेरुवा डरपोक रहेछ नि त।
किन
अब जेन्जी आन्दोलनमा सेनाको हार गुहार गरेर भागेर शिवपुरी गएर बस्नुभयो, अहिले हिरासत जानुपर्छ भनेर टिचिङ अस्पतालको बेडमा गएर सुत्नुभयो। कतिको डर लागेको?
किडनी फेर्यो भनेको कुरो तपाईँलाई सानोतिनो लाग्छ? बिमारी होइन उहाँ।
अनि त्यस्तो मान्छे किन प्रधानमन्त्री बन्नु? घरमा गएर सुत्नु नि त, घरमा गएर सुत्यो भयो त।
अब बनिराखे त के गर्ने त, बनिराखे।
अब प्रधानमन्त्री खानालाई चाहिँ किडनी फेरेले काम गर्ने, भाग्नलाई अब बिरामी अब हिरासत जानलाई चाहिँ किडनी फेरेको
भागेको कुरो नगर्नुहोस् न, भागेको कुरो नगर्नुहोस् न। तपाईँलाई पनि ज्यानको प्यारो हुन्छ, माया हुन्छ।
बुढेसकालमा किन दियो? अब
आतङ्ककारीले, आतङ्क शैलीले, आतङ्कवादीले लखट्न आएपछि
त्यसलाई आतङ्कवादी आतङ्ककारी भन्न मिल्दैन रूपक सर। संविधान अनुसार चल्ने हो भने केपी शर्मा ओली, अहिलेको
ज्यानमा मान्छे मार्नेलाई के भन्ने त? देशको सम्पत्ति जलाउनेलाई के भन्ने?
खड्क प्रसाद ओली,
इरानलाई हेर्नुहोस् न यार, इरानलाई हेर्नुहोस् न।
खड्क प्रसाद ओली, खड्क प्रसाद ओली भन्ने ज्यान मारा,
इरानका जनता आफ्नो देशको झन्डा लिएर देश बचाउनको लागि, देशको सम्पत्ति बचाउनको लागि पुलमा गएर बसे, ठाउँ ठाउँमा गएर बसे सार्वजनिक सम्पत्तिमा। नेपाली झन्डा बोकेर नेपालीहरू देशको सम्पत्ति, सर्वोच्च न्यायालय, राष्ट्रपति भवन, प्रहरी चौकी, संसद भवनहरू जलाउन जान्छन् भने ती व्यक्तिहरू को हो?
त्यो आक्रोश हो, त्यो आक्रोश भएर हो, त्यो आक्रोश भएर हो रूपक सर।
त्यो नेपाली जनता हो, त्यो नेपाली जनता हो।
त्यो सबै जलाउँदै एमाले कार्यकर्ता हो।
तपाईँ पनि आतङ्ककारीकै गुटमा पर्छ क्या? तपाईँ पनि जनता हो?
अलि सबै हुनु होला, मलाई नथुक्नु होला।
थुक्न त नथुकौँ होइन, सोचलाई थुकेको मैले, सोचलाई।
तपाईँले मलाई थुकेर ठुलो गल्ती गर्दै हुनुहुन्छ, तपाईँ ठुलो गल्ती गर्दै हुनुहुन्छ रूपक सर, सुन्नु होला। तपाईँले
यो गौतम बुद्ध जन्मिया देश हो। गौतम बुद्धलाई आज 2500, 3000, 5000 वर्ष हुन लाग्दाखेरि मान्छन् भने शान्तिमा बाँच्नुपर्छ।
गौतम बुद्ध जन्मेको ठाउँमा केपी शर्मा ओली जस्तो मान्छे नै जन्मियो।
झैझगडा, हत्या, हिंसा गरेर, देश जलाएर, प्रहरीका मन डढाएर, नेपालीहरूलाई अत्याएर राज्य शासन सत्ता खोज्न पाइँदैन।
गौतम बुद्ध जन्मेको ठाउँमा यस्तो एमाले पार्टी पनि जन्मियो, झोलेहरू पनि जन्मियो, यस्ता यस्ता झोले जन्मियो।
एकजना मान्छे नमरी, एकजनाको रगतको खोलो नबगी, देश नजलाइकन सत्ता खोसे भए हामी चुप्प लाग्थ्यौँ। हामी त्यसो भइदिए भए चुप्प लाग्थ्यौँ। अरूका घर जलाउने, नेता मन्त्रीका घर कति दुःख गरेर बनाउँछ होला, घर जलाउन जाने, घर जलाउन जाने।
लुटेर कमाएको पैसा के को दुःख कष्ट गरे हुन्छ? दुःख गर्ने त जो एक छाक टार्नको लागि भारी बोक्छ, इट्टा बोक्छ, घर बनाउनलाई त्यो बालुवा गिटी चाल्छ, उनीहरूलाई पो गाह्रो छ त, उनीहरूको मेहनत हो त। नेता
अहिले अब गिट्टा बोकिरहेछ, भारी बोकिरहेछ। अहिलेको प्रधानमन्त्री, गृहमन्त्रीहरू अरू अरूले त कुरो गर्ने, अरू सबैले भारी बोक्ने।
मन्त्रीले त लुटेर कमाएको पैसा हो त्यो।
संसारमा आफ्ना सिप कला हुन्छ।
अब त्यो लुटेर खाने पनि कलै हो,
इन्जिनियरले इन्जिनियरको काम गर्छ, पाइलटले प्लेन चलाउँछ, कहाँ ऊ भारी बोक्नेतिर लाग्छ।
लुटेर खाएको लुट्ने पनि उसको कला नै हो, देश लुट्ने नि उसको झोले पार्टीहरूको उसको कला नै हो।
डक्टरले उसको काम गर्छ। लुट्या भन्न मिल्दैन। के हो भने अलिकता कमी कमजोरी चाहिँ के भयो भने रूपक बासुरी जस्तो सल्लाहकार यो देशले, यो राज्यले नबुझेर नराखेको कारण यो भएको।
ठग्या भन्ने, घुस खायो भन्ने सबै पानीमाथिको चोखो हो।
रूपक बासुरी जस्तो व्यक्ति सल्लाहकार 2-5 जना राख्यो भने हामी भगवान्ले तथास्तु दिएको मान्छे, यो विश्व शान्ति बनाउँछु भनेर हिँडेको मान्छे, विश्व भनौँ अथवा नेपाल र नेपाली जनताको भविष्य कसरी बन्छ भनेर हिँडेका हामी आध्यात्मिक ज्ञान चिन्तन मनन भएका व्यक्तिहरू सल्लाहकार नभएको कारण चाहिँ अलि पछि परेकै हो। मैले त पहिल्यै आजभन्दा तपाईँको धेरै समय अगाडि, 4-5 वर्ष अगाडि नै यो लोकतन्त्र गणतन्त्र आयो। यहाँ पनि जनताको मनोभावना सन्तुष्टि भएन, जनताको भविष्य बनेन। आज 80-90 लाखजना बाहिर गए, यहीँ काम गर्ने बनाउन, यहीँ रोजगारी दिउन, उताकोलाई जनतालाई यता लिएर आउन, लेखाजोखा हिसाब किताब छैन, बिजोग भयो, पीडा छ जनतालाई, कतिलाई समस्या छ, बिमारी छन्, उपचार गर्ने पैसा छैन, करोड भए पनि उपचार फ्री हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै यो लोकतन्त्र गणतन्त्र पनि काम छैन, अब बाँसुरी तन्त्र आउनुपर्छ भनेर बोले मैले। तपाईँले भने तपाईँको त्यति बेला कान दुइटै बहिरो भएको थियो, तपाईँको दुइटै कान नसुन्ने भएको थियो, तपाईँ के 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 गरी अगाडि बढ्नुहुन्छ? हामीले यो आवाज उठाएको थिएन। बाँसुरी तन्त्रको जन्म कसरी भयो, किन भयो, के कारणले भयो, यसका उद्देश्य के हो, मिसन के हो, भिजन के हो भन्ने कुरा हामीले सुनाएको छैन।
हो, तपाईँ बाँसुरी तन्त्र बोकेर हिँड्ने मान्छे, बाँसुरी तन्त्र बोक्नु नि त, किन झोले पार्टी बने, झोलेको बनेर किन हिँड्नुहुन्छ,
मैले कहिले म कहिले एमाले हो, म कहिले एमाले हो, म कहिले पनि एमाले, माओवादी, काङ्ग्रेस, रासपा केही पनि होइन। तर जसले राम्रो गर्छ, राम्रो गरे थियो, त्यसलाई सपोर्ट गरिदिने हो, गरेको।
किन सपोर्ट गर्नुहुन्छ त? कति दियो तपाईँलाई राम्रो राम्रो भनिदिएको भरमा तपाईँलाई कति दियो? कति दियो तपाईँलाई त्यति राम्रो भनेर स्ट्याटस लेख्दा, राम्रो हो भनेर गुणगान गाउँदा तपाईँलाई कति दियो? नत्र आफ्नो सिद्धान्त बोकेर हिँडे मान्छे झोले बनेर किन हिँड्नुभयो? केही समय अगाडि त म कसैको पार्टीमा लाग्दिनँ, कसैको गुणगान गाउँदिनँ भने हात फिजार्दै हिँड्नुहुन्थ्यो।
धूर्त राष्ट्र अमेरिकाको चलखेल थाहा छैन भने तपाईँलाई?
ए तपाईँलाई पनि अमेरिकाले दियो, अमेरिकाले दियो तपाईँलाई, अमेरिकाले दियो होइन तपाईँलाई?
धूर्त राष्ट्र अमेरिकाको चलखेल थाहा छैन? एमसिसी आयो, एमसिसी आयो, एमसिसी पछि एसपिपी ल्याउनको लागि अमेरिका सेना यो नेपालमा गिद्धे नजर राखेर अमेरिकाले यो नेपालमा ब्यारेक अमेरिकन सेना ल्याएर ब्यारेकदेखि ल्याएर तपाईँको ऊ नेपाली सेनासँग बस्ने ओर्ने वातावरण बनाउन लगाइरहेको देख्नु भएन?
केपी शर्मा ओली, ए केपी शर्मा ओलीलाई राम्रो भन्दै भनेर तपाईँलाई गुणगान गाउनलाई पैसा अमेरिकाले दियो, अमेरिकाले दियो तपाईँलाई त्यति गुणगान गाएको पैसा,
होइन होइन, भन्न खोजेको अमेरिकाले यस्तो यस्तो गरिराखेको छ भने मैले
तपाईँलाई पनि पैसा दियो केपी शर्मा ओलीले पैसा दियो तपाईँलाई के अमेरिकाले दियो?
तपाईँले कुरो बुझ्नु भएन, कुरो बुझ्नु भएन, कुरो बुझ्नु भएन।
खुलाउनु नि त कुरा, किन चाहिँ एमाले
साम्राज्यवादको शक्तिमा तपाईँको अमेरिकाका धेरै एजेन्टहरूले यो अहिले जेन्जी आन्दोलनमा सहभागी भएर तपाईँको धमिलो पानीमा माछा मारे भने जस्तो सहभागी भएर तपाईँको राम्रा राम्रा व्यक्ति नेपालको व्यक्तिहरू थुन्ने नि, आवाज उठाउने, जनतालाई शिक्षित बनाउने। राणा शासनमा राणा कालमा तपाईँको जनता शिक्षित होलान् भनेर पढाउँथेन अरे, त्यस्तै बुद्धि भएका मतिभ्रष्ट भएकाहरूले जनता बाटो बन्लान् अथवा जनता एकजुट भएर जाग्लान्, हाम्रा शासन सत्ता खोज्लान् भन्ने तरिकाले थुने हो। तपाईँले कुरो बुझ्दैन, बुझ्दैन हो। अहिले बालेन रवि पात्र देखाएर, यी पात्र देखाएर घन्टीका बहुमत आएर यो देखाउँदै गर्दा तपाईँको भोलिको दिनमा बाहिरी शक्तिले स्वार्थ खोजिरहेको छ, यो देशमाथि हमला हुन लागिरहेको छ, हाम्रो स्वतन्त्रता खोसिन लागिरहेको छ, हामीलाई अधीन बनाएर हामीलाई नै हाम्रो देशको गुलामी बनाउन खोजिरहेको कुराहरू बुझ्नुहुन्न तपाईँ। त्यही भएर अपराधी नछुटोस्,
त्यही भएर तपाईँले केपी शर्मा ओलीको गुणगान गाउनुभयो।
अपराधी नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने तरिकाले।
छुट्यो आज अपराधी छुट्यो, आज अपराधी हो नि त।
कसरी अपराधी? तपाईँको हातमा छ, तपाईँको बोलीमा छ, तपाईँले अपराध छुटाउनु।
तपाईँ न्यायाधीश हो, अपराधी होइन भन्नलाई। हजारौँ नेपाली जनताले अपराधी हो, उसले उसको कारणले नै अहिले यत्रो हाम्रो विद्यार्थी भाइ बहिनी, जेन्जी भाइ बहिनीको
आरोप के आरोप, आरोप तपाईँले दोषी हो भनिदियो, तपाईँ जस्ता लाखौँ लाखौँ मान्छेले दोषी हो भन्यो, मैले यसो बुझेँ, मैले यसो बुझेँ होइन, मैले यसो बुझेँ होइन भने, दोषी होइन भने, खेल छ यहाँ, डिजाइन छ, गिरोह छ भने मैले
तपाईँ जस्तो तपाईँ एकजनाले होइन भन्दैमा सकियो। तपाईँ न्यायाधीश हो, सर्वोच्चको न्यायाधीश हो तपाईँ। तपाईँ सर्वोच्चको न्यायाधीश, त्यसो भए तपाईँ सर्वोच्चको न्यायाधीश केपी शर्मा ओलीको तपाईँ न्यायाधीश,
जनअदालत भनेको हो,
तपाईँ जन अदालत हो, तपाईँ एकजनाले भनेर हुन्छ?
जनताको एउटा हो एउटा, म भनेको तपाईँको 1 करोड मान्छे हो भने जस्तो हो।
अनि हजारौँ जनताले, लाखौँ जनताले चाहिँ केपी शर्मा ओलीको चाहिँ केपी शर्मा ओली,
पचासौँ लाख मान्छेले मिडियामा आएर बोल्न भ्या छैनन्, केपी ओली दोषी होइन, अरूलाई नि समात भनेर भन्न भ्या छैनन्। सामाजिक सञ्जालतिर प्रतिक्रिया, वाद विवाद, कमेन्टहरू हेर्नु न।
त्यही तपाईँकैमा कमेन्ट आउने त हो नि, झोलेहरूले मात्र कमेन्ट गर्ने त हो नि तपाईँलाई, अरू कसले गर्छ?
हो तपाईँले जाने, तपाईँले जाने, नपर्नुहोस् नचाहिँदो कुराहरू। देश कहाँ र कहाँ पुग्न लागिसक्यो। सिधै आएर गोली हानेर मार्नु पर्दैन के, बाहिरी
हो त्यही त, उसले नि केपी शर्मा ओलीले नि सिधा गोली हानेन, हान्न लायो।
शक्तिले सोलो पोइजन खुवाएर, सोलो पोइजन खुवाएर नेपाली जनता र नेपाललाई नष्ट बनाउन खोजिराखेको छ।
त्यही त, केपी शर्मा ओलीले पनि सिधा गोली हानेन, माथिबाट आदेश दियो, गृहमन्त्रीलाई दियो, गृहमन्त्रीले आइजिपीलाई दियो, त्यसरी गोली चल्यो।
अहिलेका सुन्नुहोस्, सुन्नुहोस्, अहिले यसो हेर्दा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले यसो हेर्दाखेरि पात्र तपाईँ बुझ्नुहोस्, पात्र ज्यान टाउको नेपाली
अपराधी त केपी शर्मा ओली भयो नि त। अँ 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 अँ
तर उनीहरू विदेशी भइसके जस्तो देखिन्छ।
के विदेशी नागरिकता लिइसक्यो?
उनीहरूबाट धेरै नेपाली जनताको दिमाग ह्याक गरिसकेको छ
कसले?
विदेशी शक्तिले, बाह्य शक्तिले। ऋण चाहिँदैन भन्थ्यो, सरकार बनेको 10-15 दिनमै 28 28 लगभग लगभग 30-35 अर्ब पुग्न लागिसक्यो ऋण लिएको।
पुरानो ऋण पनि छ नि, पुरानो पनि ऋण छ नि।
ऋण लिनु भने ठिक हो, नेपाली जनता थिएन, नेपाली जनता थिएन, भ्रष्टाचारीको पैसा थुतेर विकास गर्छु भने होइन, नेपाली जनता थिएन।
खोइ त नि स्विस ब्याङ्कमा पैसा खोइ त, केपी शर्मा ओली हस्पिटल गएर बस्दियो, शेरबहादुर सिङ्गापुर गएर बस्दियो, अनि कसको लुट्ने?
सबैलाई थुनेपछि कहाँ हुन्छ? शान्ति सुरक्षा दिएर तपाईँहरूसँग पैसा छ भने ल यो देश र जनताको लागि लगानी गर्नुहोस् है, तपाईँहरूलाई कसैलाई पनि कारवाही गर्दैनौँ हामी, तपाईँहरूसँग भएका पैसाहरू निकाल्नुहोस्, गाउँ गाउँमा ठाउँ ठाउँमा व्यवसाय उद्योग धन्दा यता कल कारखाना अथवा नेपाललाई काम लाउनुहोस्
यति सजिलो छ। तपाईँले भने जतिको सजिलो छ, तपाईँको जतिको सजिलो, तपाईँले भने त सजिलो भएको भए तपाईँको पार्टीको जो नेता हुनुहुन्छ केपी शर्मा ओली, तपाईँको पक्षको मान्छे यति सजिलो हुन्थ्यो?
भनेर शान्ति दिएको भए त्यो भइदिए भए भाग्थे, निकालिहाल्थ्यो नि पैसाहरू। पक्ष विपक्षको कुरो होइन हजुर, देशभक्ति राष्ट्रभक्ति युवा रूपक बाँसुरी, गौतम बुद्ध पछिको अर्को गौतम बुद्ध रूपक बाँसुरीको सोच विचार त्यति हो।
तपाईँ त उसकै पक्षमा लागिरहेको छ नि त। भनेपछि केपी शर्मा ओलीले गौतम बुद्ध चिनेन
कसैलाई पनि झैझगडा अन्याय अत्याचार हुनुहुन्न भन्ने कुरा हो। हो, मान्छे 76 जना मर्यो, न्याय पाउनुपर्छ, तर गोली कसले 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 हान्यो, ड्याङ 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 गोली तपाईँको त्यो विद्यार्थीलाई निधारमा कसले हान्यो?
होइन? आदेश दिने त्यही केपी शर्मा ओली त हो नि, आदेश दिने त्यही केपी शर्मा ओली त हो नि अपराधी
आदेश दिने प्लस त्यो ड्याङ्गै गोली हान्नेलाई नि समात्न पर्यो नि त। त्यसो भए
हो। आदेश दिने र पहिला समय यसलाई मैले भनेको थिएँ भन्ने हो नि त, होइन भने त्यो मुखले भनेर हुन्छ?
आदेश दिएको होइन भने सुने नि तपाईँले?
उसको कल डिटेल ल्याउनु नि त, ल्याउनु सक्नुहुन्छ तपाईँले?
हो, त्यो कसले निकाल्ने?
सरकारले हो, जेलभित्र बस्नु पऱ्यो नि, हस्पिटल गएर बस्ने गरी के खाएर निकाल्नु?
टेलिकमबाट प्रहरी प्रशासनले अदालतले आएर निकाल्ने हो। त्यही थिएन र त निकाल्यो, त्यही थिएन र त निकाल्यो, त्यही थिएन र।
निकाले होइन, अब बस्नु केही
10 वर्ष जेलमा जान्छ भनेर रमाइराखेको थिए, 10 दिनमै निक्ले।
समयपछि 13 दिन,
अब अरू निक्लिन, अरू उम्किन हुन्न भने छन् केपी ओलीहरूको बयानमा।
अब केही समय
राष्ट्रको लागि बोल्दा म नराम्रो भयो भन्ने कुराहरू छ। तपाईँको दोषीलाई छोड्नुहुन्न, कारवाही गर्नुपर्छ भनेको छ त यार। हामीले के दोषीलाई छोड्नुपर्छ भनेको छौँ? जसले मान्छे मार्यो, जसले देश जलायो त्यसलाई छोड्नुपर्छ भनेको छौँ?
यस्तैले गर्दा त दोषी पनि निर्दोष हुन्छ। तपाईँहरू जस्तोले गर्दा दोषी पनि निर्दोष हुन्छ।
छोड्नुपर्छ भनेको छ कहिल्यै भने छैन हामीले। तर दोषीले सेफ ल्यान्डिङ गरेर सरकार हाँकिरहेका छन् कति व्यक्ति, हाम्रो आँखाले देखिराखेको छ भने हो हामीले।
केपी शर्मा ओलीलाई, केपी शर्मा ओली दोषी होइन तपाईँको आँखाले देख्छ। केपी शर्मा ओली दोषी होइन तपाईँको आँखाले, दोषी होइन।
प्रधानमन्त्री थिए, कसरी दोषी हुन्छ?
दोषी हो कि होइन?
100% कसरी दोषी हुन्छ?
कति पर्सेन्ट दोषी हो त तपाईँको विचारमा? कति पर्सेन्ट दोषी हो?
आफू प्रधानमन्त्री गृहमन्त्री भए बेलामा ओहो मान्छे यसरी मरे बिते, किन बिते, कसरी, के कारणले भयो, को षड्यन्त्रकारी छिर्यो कि गिरोह छिर्यो कि के गरी मर्यो भनेर तपाईँको चिन्तन मनन, दोषीलाई कारवाही गर्ने ठाउँ समेत नदिएर लखट्या तपाईँले देख्नु भएन भने पुत्ला फर्काएर लखट्या होइन।
हो केपी रूपक सर, अब सानो कुरा सुन्नु होला, तपाईँले ध्यान दिनु होला। रूपक सर सुन्नु होला, केपी शर्मा ओली दोषी होइन भने
यहाँ सुन्नु, यहाँ सुन्नु, गौरी बहादुर कार्कीको प्रतिवेदनमा त्यही पूर्व प्रधानमन्त्री जुन बेला घटनाको बेला प्रधानमन्त्री गृहमन्त्री थिए, उनीहरूका मान्छे भइदिए को दोषी निकाल्थे?
रूपक सर तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ,
यहाँ त तपाईँको नातावाद कृपावादका कुराहरू तपाईँहरूले भनिराख्नु पनि भएको छ। अब तपाईँको अन्तरिम सरकार कसले बनायो?
कसले बनायो?
अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीले होइन?
कसले बनायो?
अनि अन्तरिम सरकार कसले बनायो?
कसो?
अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीले होइन? अब त्यो अन्तरिम सरकारले गौरीबहादुर कार्कीको गठन गर्यो हो। अब सरकारको मान्छे सरकारकै हुन्छ भने त बालेनका मान्छे गृहमन्त्री प्रधानमन्त्री भएको छन्, बालेनकै सपोर्टमा जान्छ। फेरि त्यो बालेनले बनाएको मान्छेबाट अर्को समिति गठन गर्दा बालेनकै पक्षमा जान्छ। र हामीले त बुझेका छौँ यो 100% तपाईँको निर्वाचन फागुन 21 को पनि तपाईँको निष्पक्ष छैन भन्ने कुराहरू आइरहेको छ। बाह्य शक्तिले रासपालाई सपोर्ट गरेको भन्ने कुराहरू आएको छ।
प्रमाण छ? त्यसो बोल्न पाइन्छ? प्रमाण छ?
केही भिडियोहरू क्लिपहरू छ, केही भिडियो क्लिपहरू छ।
तपाईँको नेता जो हजारौँ युवा हजारौँ जनताले केपी शर्मा ओली दोषी हो भन्दाखेरि चाहिँ तपाईँलाई प्रमाण चाहिने, तपाईँलाई प्रमाण चाहिने।
ल सुन्नु सुन्नु खैर, अब सुन्नु सुन्नु, अब खैर आइसक्यो, जे हुनु भइसक्यो, अब जे हुनु भइसक्यो, ल ल ठिक छ।
अहिलेको सरकारको चाहिँ तपाईँ बाह्य शक्तिले गरेको भने तपाईँ एकजना बोल्न प्रमाण के छ? प्रमाण के छ तपाईँसँग?
धेरै छ, धेरै छ, धेरै
के छ भन्नु धेरै छैन। त्यस्तो नि त लाखौँ जनताले केपी शर्मा ओली दोषी हो भनेको छ नि त।
धेरै छ।
एउटा
झोलेहरूले बोल्ने यही हो, एमालेको झोलीले बोल्ने,
तपाईँहरूले पनि बोल्ने त्यस्तै हो। तपाईँहरूले यस्तो
एमालेको झोलेले बोल्ने शब्द भनेको यही हो क्या सर?
गधालाई दुधले नुहाएर गाई बन्छ भने तपाईँ ज्यानमारा, आतङ्ककारी, तपाईँ फटा, तपाईँ गुन्डा, तपाईँ भ्रष्टाचारी, तपाईँ यता जाने बित्तिकै तपाईँ गाई हुन्छ।
हो, तपाईँ गौतम बुद्ध हो भन्दै हुनुहुन्थ्यो नि भर्खरै।
तपाईँले एकछिनलाई तपाईँ ज्यानमारा छ, तपाईँ उता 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 घन्टीतिर जाने बित्तिकै तपाईँ गाई भइहाल्छ। हुन्छ?
ए भनेपछि केपी शर्मा ओली भागेर शिवपुरीको जङ्गलमा आर्मीको शरणमा पर्ने बित्तिकै ऊ निर्दोष भयो।
ओहो, गधालाई दुधले नुहाएर गाई हुँदैन, गधालाई दुधले नुहाएर गाई हुँदैन।
रूपक सर
नराम्रो फटा छ भने काङ्ग्रेस माओवादी एमाले राप्रपा छोडेर घन्टीतिर गए पनि त्यो नराम्रो फटा नै हो भन्न सक्नुपर्छ।
सुन्नु न, भागेर शिवपुरीको जङ्गलमा आर्मीको शरणमा पर्न बित्तिकै केपी शर्मा ओली चाहिँ निर्दोष भयो, हत्यारा होइन।
फटाहरूको समूह बनेर अरूलाई दोष लाउँदैमा दोषी करार हुन्छ भन्ने छैन। हो, दोष त लाउन पाइएला जबसम्म तपाईँहरूको दिमागले सत्य अन्याय अत्याचार न्याय यो छुट्याउन सक्दैन तबसम्म तपाईँहरूले भन्न त पाउलान्। तर हाम्रो देशमा अझ पनि तपाईँको अझ पनि तपाईँको न्यायालयको हात छ, न्यायाधीशहरूले छोडिदिइसक्नु भएको छ।
अलिअलि रोगडा पाउनुभयो, त्यही भएर अहिले गुणगान गाइरहनु भएको छ।
अब विवाद गर्ने कुरो पनि केही पनि भएको छैन। एउटा यो देशको विकास हुन अब सिस्टम नीति नियम राम्रो चाहिन्छ। तपाईँको चाइना जानुपर्ने मान्छे भारततिर गएर चाइना भेटिँदैन, यति कुरा बुझ्नु। तपाईँ होइन, तपाईँ अब कहाँबाट भन्नु, बुटोल के अरे, तपाईँ अब चितवनबाट हो बुटोल जानु छ भने नवलपरासीको बाटो जानुपर्छ, तपाईँ यता काठमाडौँतिर लागेर हुँदैन।
तपाईँ घुमाउरो घुमाउरो कुरा नगर्नु, किनकि केपी शर्मा ओलीले यसै सिधा प्रश्न गर्दै सिधा एन्सर दिँदैन, तपाईँ पनि सिद्धान्त उसकै फलो नगर्नु होला, सिधा प्रश्न सिधा एन्सर दिनु होला कृपया।
तपाईँले यति कुरो बुझ्नुहोस्, सिस्टम बुझ्नुपर्छ, नीति नियम राम्रो हुनुपर्छ देश जनता भविष्य बन्नलाई। मैले कुरो बुझाएँ यति हो, मैले बुझाएँ यति हो।
सिधा प्रश्न गरेपछि सिधा एन्सर दिने बानी गर्नु होला। केपी शर्मा ओलीकै तपाईँले जुठान भयो क्या?
के
घुमाउरो घुमाउरो व्यङ्ग्यात्मक कुरा गर्नुहुन्छ।
भएको कुरो जे देखा हो त्यही बोल्या हो के? देखेको कुरो बोल्नै नपाउनु भए मर्नु न यार, आजै मरिहाल्नु तपाईँ, किन बाँच्नु? अब जे सत्य हो त्यो, जे यथार्थ हो त्यही बोल्नै नपाउने हो भने केलाई बाँच्ने भने तपाईँ?
मर्न पर्ने झोलेहरू नमरेपछि, मर्न पर्ने झोलेहरू नमरेर हामी किन मर्नु?
दुई छाक खाएर भात खाएर, दुई छाक भात खाएर तपाईँ के बाँच्नु? एउटा सत्य बोल्न नसक्ने भयो भने
हामी त देश र जनताको लागि जे हो त्यो निष्पक्ष रूपमा, देश र जनताको लागि निष्पक्ष कुरा राख्नको लागि हामी मिडिया त आफ्नो विचारहरू भन्दा पनि पब्लिकको विचारहरू राख्ने हो, जनताको विचारहरू राख्ने हो।
सरकारले दबाउँछ भनेर, थुन्छ भनेर, मुद्दा लाउँछ भनेर, तपाईँलाई थुन्छ भनेर डराएको? उनीहरूका मान्छेहरूले तपाईँलाई यसलाई पिल्छ, ठेल्छ, हान्छ, मार्छ, थुन्छ भनेर तपाईँ डराएको?
म किन डराउने?
सत्य बोल्न डरा, न्याय अन्याय छुटाउन सक्दैन।
म किन डराउने? म किन डराउने? मैले त अहिले जति प्रश्नहरू गरिरहेको छु, जुन
तपाईँ डरापुरी रहेछ।
मैले जुन प्रश्न गरिरहेको छु रूपक सर, अहिले जनताको प्रश्न गरिरहेको छु।
एक दिन मर्नुपर्छ, मर्नुपर्छ साथी, एक दिन मर्नुपर्छ,
तपाईँ जस्तो झोले होइन म, तपाईँ जस्तो झोले होइन।
एक दिन मर्नुपर्छ। जे देखा त्यही बोल्ने हो,
एमालेको झोले भएर बाँच्नु छैन मलाई। म जे हो त्यो जनताको अगाडि सत्य तथ्य निष्पक्ष शब्द के अरे यो समाचारहरू सम्प्रेषण गर्ने हो।
जे देखा त्यही बोल्ने हो।
म मिडिया भएर कसैको पनि झोले बन्दिनँ। तर तपाईँ जस्तो एमालेको
हिजो दुईटा भाइलाई, हिजो दुईटा नेमाङ भाइलाई एउटा डाँकाले चक्कु हानेर मार्यो। अब के प्रधानमन्त्री गृहमन्त्रीको दोष हुन्छ?
त्यहाँनिर के आदेश दिएको हो? यो सरकारी मान्छेले मारेको हो र?
अस्ति आन्दोलनमा, माइती घरमा आन्दोलनमा, एमालेको आन्दोलनमा कसैको ढाड सेक्यो, कसैको टाउको फोट्यो, त्यो अब के प्रधानमन्त्री गृहमन्त्रीको दोष हुन्छ?
के त्यो पुलिसले मार्यो, आर्मीले मार्यो? त्यो त झोलेहरू आफू आफै भिडेपछि त्यस्तै हो नि, झोलेहरू आफै आफै भिडे त्यही हो, त्यस्तो भइहाल्छ।
झोले सोले नभन्नुहोस् है। झोले भन्दा पत्रकारको के हालत बनाएको थियो माइती घरमा थाहा छ नि, बड्याङ बुडुङ। सकेसम्म म केही पनि नहोस् भनेर कामना गर्छु, कसैलाई केही पनि नहोस्, कसैले कसैलाई हात हाल्ने होइन, छुने होइन, केही पनि गर्ने होइन, दुःख दिने होइन भन्छु मैले।
गुणगान भनेको सभ्य हिसाबले गर्ने हो।
मैले त केही भन्दिनँ।
तर एकहोरो अपराधीलाई पनि
तपाईँ सम्बन्धित ठाउँमा गएर अलि जोगेर सोध्नुहोस्, बोल्नुहोस्। यहाँ सोध्नुभयो तपाईँलाई छुट भयो, त्यस्तै समूह यताउति भए ठाउँमा गएर त्यस्तो सोध्नुभयो भने तपाईँलाई
झोलेलाई अब त्यसै झोलेलाई अब झोले भन्न पाइएन होइन?
हातपात गर्न सक्छन्। बच्नुहोस्, बोली सच्याउनुहोस्, बोली सच्याउनुहोस्, बोली सच्याउनुहोस्।
एमालेको झोलेलाई झोले भन्न पाइएन होइन त रूपक सर?
यहाँ सुन्नुहोस्, बोली सच्याउनुहोस्। सत्ता शासनमा यो पदमा पावरमा सधैँ एउटै व्यक्ति भइँदैन, ढिलो चाँडो पालै पालो पालै पालो आउँछ, पालै पालो आउँछ।
हो त्यही हो। एमालेको पनि केपी शर्मा ओलीले वर्षौँ राज गर्नुभयो, अब त्यो दिन आउँदैन, अब सकियो, एमालेको दिन सकियो,
कमी कमजोरी गल्ती हाम्रो पनि छ भनेर अहिले बनेको सरकारले पनि हाम्रो नि कमी कमजोरी छ है, हामीमा पनि थियो है।
अब एमालेको दिन सकियो,
छातीमा हात राखेर हाम्रो पनि दोष थियो, ल हामी यसको लागि क्षमा प्रार्थी छौँ, माफी माग्छौँ हजुर।
अब झोलेहरूको नै दिन सकियो है।
अब आइन्दा देशमा यस्ता घटना नघट्ने बनाउनु पर्छ। हामी नेपाल र नेपाली जनताको हक हितकै लागि हामी लड्छौँ, राष्ट्रघात हुने हामी केही पनि काम गर्दैनौँ। हामीले गल्ती गऱ्यौँ, हामी सबैलाई न्याय अन्याय के अरे न्याय दिन्छौँ। हामी अब यस्ता घटनाहरू नघट्ने बनाउनेतिर जान्छौँ हामी, शासन सत्ता हाँक्छौँ, केही वर्ष देश विकास गर्छौँ भनेर उनीहरूले माफी मागेर बोल्न पर्यो।
हो, यसो भन्नु पर्यो केपी शर्मा ओलीको जुन झोले पार्टीले यसरी नै बोल्नु पर्यो, माफ माग्नु पर्यो हजारौँ जनतालाई,
होइन, केपीले बोल्थे, केपी ओलीहरूले बोल्थे, उनीहरूका घर डढा, मन डढा, देश जला छ, मान्छेलाई लखट्या छ, तपाईँको आत्मसन्तुष्टि छैन, पीडा छ, त्यो पीडा पोखे हो महेशले र केपीले।
हजारौँ त्यो घाइते भएको छ, सयौँ सयौँ घाइते भएको छ जेन्जी युवा बच्चाहरू, त्यो जेन्जी बच्चाहरू स्कुल पढेर आएको विद्यार्थीहरू घाइते भएको छ, उनीहरूको चाहिँ जलेको, उनीहरू मरेको देख्दैन। जब केपी शर्मा ओलीको थोरै यति घर जल्दैमा अब उसको संसारै सकियो। हजारौँ आमाहरू अहिले सयौँ आमाहरू रित्तो काख भएको छ, उनीहरूलाई चाहिँ केही भएन, त्यो केपी शर्मा ओलीकै मात्रै गुणगान गाउनुपर्छ
त्यही भयो भनेर त दोषीलाई कारबाही गर भनेको, दोषीलाई कारबाही गर सरकार भनेको।
हो। त्यही भएर त झोलेलाई त अनि किन यसरी पक्ष लिएर बोल्नु पर्यो झोलेले?
तर त्यो दोषी तिमीहरूकोमा पनि छ है, त्यो पावर कुर्सी पदमा बसेको छ है, हामी पनि हो दोषी भनेर कारबाही गर भनेको।
केपी शर्मा ओलीलाई अब जेल हाल्नुपर्छ, सक्दो कारवाही गर्नुपर्छ भनेर हजारौँ जनताहरूले कमेन्ट गर्नुहुन्छ, उहाँहरूको गुनासो छ। अझै पनि केपी शर्मा ओलीलाई छुटेको, आज छोटाएको देख्दाखेरि हजारौँ जनताहरूको मन रोइरहेको छ सर।
तपाईँले अब यस्तो, अब तपाईँलाई आधी घन्टा, 1 घन्टा, 2 घन्टा पढाए पनि तपाईँले पाठ पढ्दैन। स्कुलमा तपाईँको मास्टरहरूले जति पढाए पनि कोही विद्यार्थी फेल हुन्छ, कोही विद्यार्थी फर्स्ट सेकेन्ड थर्ड हुन्छ।
हो, एमाले पार्टीमा नि यही भएको हो, एमाले पार्टीको पनि यही भएको हो।
हो, तपाईँहरूको दिमाग बोधो रहेछ, तपाईँहरूको दिमाग बोधो रहेछ। तपाईँलाई अझ आज भोलि पर्सि 1 महिना 2 महिना 3 महिना मेरो शिष्य बन्नु, सबैले बुझ्छ। शिष्य बनाएर पढाउनु पर्ने भयो, शिष्य बनायो भने सबैले।
ए शिष्य बन्नु, एमाले पार्टी बन्नु, एमालेको झोले बन्नु होइन त तपाईँको विचार?
एमाले सेमालेका कुरा छैन, एमाले काङ्ग्रेस माओवादी होइन, देश बचाउ अभियानमा लाग्नुहोस्।
तपाईँ
आजैदेखि देश र जनता भविष्य कसरी बनाउने भन्ने कुरा हो।
अब
के अरे म्यानमारमा पनि 2/3 नजिकका तपाईँको 2/3को भोटमा ऊ आङसाङ सुकीले पहिला जितेको हो केही समय अगाडि, पछि तपाईँको देश विरुद्ध लागेको कारण अब चाइना र भारतले साथ सपोर्ट दिएर म्यानमारकै सेनाले साथ दिएर फेरि तपाईँको अहिले उनी जेलमा छिन्। मैले त तपाईँले मान्न खोजेको मान्छे यसो बुझ्दाखेरि तपाईँले मान्न खोजेको बालेन रवि को को भन्दै हुनुहुन्छ, उनीहरूले धेरै वर्ष शासन गर्नुन्, 50 वर्ष, उनीहरू जेलमा नपरुन्, उनीहरूका सत्ता शासन नखोसियोस् भनेर बोलिदिएर ज्ञान दिइरहेको, मैले ज्ञान दिएको बाँडेको, माया लाग्छ मलाई त।
अब हामी कसैको पनि पक्षमा छैनौँ रूपक सर, सुन्नु होला, हामी कसैको पनि पक्षमा छैनौँ,
कसैलाई पनि जेलमा जान नपरोस्, थुनिनु नपरोस्, कसैले पनि यताउति हानमार कुटे हान्न नपरोस् भन्ने कुरा बोल्ने मान्छे हो म।
हामी कसैको पनि पक्षमा छैनौँ है रूपक सर।
तर देश जलेको, अरूको मन डढेको, नेता मन्त्रीका घर जलाएका, यो सार्वजनिक सम्पत्ति पुलिसलाई कुटेका गोदेका, यो 21 जना मरेका घाइते भएका, त्यो मलाई केही पनि मन परेको छैन। यो बिउ कसले निकाल्यो, कसले निकाल्यो, त्योबाट अनुसन्धान गर भने हो मैले, त्यति हो, अरू कुरो केही पनि होइन।
हस्, पछिल्लो समय आफ्नो व्यस्तताको कारण पनि हामीलाई समय दिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो पार्टीको गुणगान गाउनुभयो, यसको लागि रूपक सर धेरै धेरै धन्यवाद।
के को पार्टी?
झोले
म स्वतन्त्र हो, महा स्वतन्त्र, रगतका कण कणमा देशभक्ति र राष्ट्रभक्ति छ, सेवाभाव छ, शान्तिको भाव छ।
रगतको कण कणमा एमाले पार्टी छ तपाईँको
झैझगडा, अन्याय, अत्याचार, यो द्वन्द्व हिंसाको विरुद्ध लड्ने व्यक्ति हो।
रगतको कण कणमा एमाले छ, सूर्य छ होइन तपाईँको कण कणमा।
यो देख्दाखेरि दुःख लाग्यो, दिक्क लाग्यो, तनाव भयो। अनि यसो घटना अनुसन्धान गरे हामीले हाम्रो तर्फबाट, हाम्रो तरिकाले।
तपाईँको तर्फबाट अनुसन्धान गर्नुभयो, तपाईँको रगत रगतमा नसा नसामा तपाईँको एमाले छ।
अदालत, न्यायालय, प्रहरी प्रशासनले पनि स्वच्छ तरिकाले कसैका डर धम्की यताउति कसैको अधीनमा नडराई अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गरोस् भन्ने मेरो चाहना हो, इच्छा हो। अब गर्न सकेन भने न्याय स्याय यस्तै रहेछ, जसले जसको जसको शक्ति उसको भक्ति भने जस्तो होइन त तपाईँले भने ठिकै छ।
हस् हस् रूपक सर, धन्यवाद।
भोलि बाँसुरी तन्त्र आएपछि थाहा हुन्छ, बाँसुरी तन्त्र आएपछि थाहा हुन्छ, ठिकै छ।
हस् ल धन्यवाद, ल धन्यवाद।